बोल्दा बोल्दा ब्याट्री पनि सकिनु सक्छ है, not strange, हुन सक्छ, जे पनि हुन सक्छ। 150 गरिदिन्छ, 150 गरिदिन्छ। सबैलाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु। हाम्रो माइक एनिवेज फाइनली आइपुग्यो। माइक आइपुगेकोमा ताली बजाउँ एकचोटि। ल, माइक आइपुगेकोमा बडो खुसी व्यक्त गर्दै हाम्रा साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम भइराखेको छ एज अलवेज, सदा झैँ। र यहाँ हामी थुप्रै ब्यानर देख्दैछौँ। आज यताबाट ब्यानरहरू पढ्दै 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 हिँड्नु पर्यो। धरान पुनर्स्थापित समूह सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानरका साथ आउनुभएको छ हाम्रो चाहिने साथीभाइहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एवं रीतिले नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको निम्ति भनेर चाहिँ जाँड रक्सी लागु औषध नखाउँ भन्ने खालको म्यासेज लिएर आउनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयात्री उपचार केन्द्र पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरबाट आउनुभएको हाम्रो साथीभाइलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट पनि आउनु भएको छ। भने ऐना महिला पुनर्स्थापना केन्द्र हुन्छ नि त, धरान 13 सुनसरीबाट पनि ब्यानर सहित आउनुहुने प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु, अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद दिन चाहन्छु। है, हामी लागु औषध दुर्व्यसन विरुद्ध हामी उभिएका छौँ। हाम्रा आजको हाम्रो छैन भान्जा यता आउनु त, भान्जाले खतरा चाहिँ तपाईँको विचार अघि राख्नुभयो। यस्ता भान्जा भतिजाहरूलाई विशेष गरी जोगाउन चाहन्छौँ हामी। है, सङ्गतले बिगार्छ, एकचोटि यहाँ बोलौँ त, सङ्गतले बिगार्छ भनौँ त।
सङ्गतले बिगार्छ।
अलिक साह्रो, अलिक साह्रो।
सङ्गतले बिगार्छ। सङ्गतले बिगार्छ।
यस, that's like घरको साम्पा। है, साह्रो बोल्ने हो, क्या लाजाइराख्नु होइन। सङ्गतले के गर्छ? सबैले भनौँ, सङ्गतले, सङ्गतले। अब सङ्गतले नै फेरि सपार्छ भन्नु, सङ्गतले सपार्छ, सङ्गतले नै बिगार्छ, सङ्गतले नै सपार्छ। है, राम्रो साथीको सङ्गत गर्यो भने राम्रै बनिन्छ, नराम्रो साथीको सङ्गत गर्यो भने नराम्रै बनिन्छ। यति भन्दा बुझ्छ पनि होला है। उकालो लाग्नु कठिन हुन्छ, ओह्रालो झर्नु सजिलो हुन्छ। फेरि एकचोटि भनौँ त, उकालो जानु कठिन हुन्छ भनौँ, उकालो जानु, सबैले भन्नु न, के लजाइराखेको, उकालो जानु ओह्रालो झर्नु चाहिँ सजिलो हुन्छ। सुध्रिनु चाहिँ अप्ठ्यारो छ, बिग्रिनु सजिलो छ। त्यसले गर्दा म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यो उमेरका भाइ भतिजाहरूलाई मिडिया मार्फत भन्न चाहन्छु है, उधोको मोती उधोको गति नरोज्नु, उँभो जानु खोज्नु, कोसिस गर्नु सफल बन्नका लागि। है, निराश बनेर रमाइलोको पछाडि लागेर लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। यहाँ धेरै पुनर्स्थापना केन्द्रबाट आउनु भएको छ। उहाँहरूले कोहीले 35 जना भन्दै हुन्थ्यो, अघि नानीलाई सोधेको 35 जना छन् अरे त्यहाँ सुधार गर्नुको लागि। यहाँ कति छ, त्यहाँ कति छ, यसरी चाहिँ तपाईँको सबै युवाहरूलाई चाहिँ सुधार केन्द्रमा राख्नु पर्यो भने मलाई ढुङ्गा बोक्नु कसले सघाउने? सघाउनु पर्दैन कि एक्लै बोकेर बन्छ त देश? बन्दैन। त्यसले गर्दा मलाई ढुङ्गा बोक्नु सघाउनको लागि पनि, ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण गर्नको लागि क्या, बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु तपाईँको ढुङ्गाको प्रयोग हुन्छ। त्यसले गर्दा सिम्बोलिकली बुझ्नुपर्छ, साङ्केतिक हिसाबमा बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई सघाउनु पर्यो, हामीलाई सघाउनु पर्यो। राष्ट्र निर्माणमा युवाको भूमिका हुनुपर्दछ। त्यसको लागि लागु औषध सेवनबाट हामीले चाहिँ युवालाई बचाउनुपर्छ। अनि त्यसका लागि चाहिँ ऊ त्यहाँ पनि ए भन्दैछ, देख्ने बित्तिकै रमाइहाल्छ है।
यो नानीहरूलाई हामीले बचाउनु पर्यो। नानीहरूलाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बनाउन सकिन्छ। त्यसले गर्दाखेरि देश देश भनेर हामी कुदिन्छौँ, देश भनेको युवा हो है। त्यो युवा चाहिँ गलत बाटोमा लाग्नु हुँदैन भन्ने हाम्रो प्रयत्न छ। र आज हामीलाई झन्डै 180 हप्ता भइसक्यो, बिचमा थुप्रै हप्ता छुटेको पनि छ। त्यति पहिलादेखि कराइरहेका छौँ र आज कराउँदै कराउँदै धरान 13को चाहिँ 0 पोइन्ट चोकमा छौँ। ट्राफिक साथीहरूले त्यहाँनिर के अरे हेरिदिनु होला, हामी अलिक कालो पत्रलाई पनि यसो चाहिँ नि उ गरिराखेका छौँ, यो के अरे चोक अलिक साँघुरो भएर। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जति सहभागी बन्नुभएको छ है। जो जति सहभागी बन्नुभएको छैन तपाईँहरूले पनि म्यासेज हेरेर तपाईँको चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ होइन। It doesn't mean तपाईँ आउनै पर्छ, यहाँ ठुलो भिड 1000 जना भेला हुनुपर्छ भन्ने पनि छैन होइन। हामी सिम्बोलिकल्ली उभिरहेका छौँ। हामी चाहिँ नि यसो लागु औषध सेवन नगरौँ भन्ने खालको चाहिँ नि होइन प्लेकार्डहरू उभिएर के अरे तपाईँको चाहिँ पक्रेर चोकहरूमा उभिन्छौँ। त्यो तरिकाले चाहिँ नि हामी सचेतना फैलाइरहेका छौँ भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ भन्नु त, लागु औषध सेवन नगरौँ होइन, सेवन नगरौँ, अरूलाई पनि नखुवाउँ भने के, लागु औषध बोकेर पनि नहिँडौँ ल। हुन्छ नि युवा ऊ त के हिँड्थ्यो र, ऊ त अब कुनै भइहाल्यो, ऊ जस्तो मान्छेहरू हिँड्नु हुँदैन। यहाँ मिडिया मार्फत भन्दैछु, लागु औषध सेवन होइन, खाएको चाहिँ थिइनँ बोकेको भनेर पनि पक्राउ परेर जेलमा बसिरहेको छ मान्छे होइन। किन बोकिराख्नु त्यस्तो चाहिँ नि होइन, तपाईँको पक्राउ पर्ने खालको कुरा। र अर्को कुरा, लागु औषध बेचबिखन पनि नगरौँ। के गरौँ? नगरौँ, लागु औषध बेचबिखन नगरौँ। कतिले चाहिँ लागु औषध बेचेर घर बनाउनु खोजेको होला, हुँदैन। घर सर त उता तल झुम्कामा हो घर त फेरि। मैले बारम्बार भन्छु नि होइन, श्रीमतीलाई पाल्नको लागि तपाईँको चाहिँ नि बेचेको भन्छ, भरे तल तपाईँको चाहिँ नि जेल पऱ्यो भने भोलि आउँदाखेरि श्रीमतीले पर्खिरहेको हुन्छ, यस्ता फटालाई पर्खिन्छ, अर्कोसँग गइसकेको हुन्छ होइन। अनि जसको लागि त्यस्तो गरेको उही आउँदो छैन होइन, अनि बित्थामा गएर झुन्डी मर्नुपर्छ। त्यो खालको चाहिँ नि होइन नियति नभोगौँ कसैले पनि भन्न चाहन्छु। र कोही कसैले त्यो बेचेर पैसा कमाउन चाहन्छु भनेको छ भने त्यो भ्रम मात्रै हो। प्रहरीले आज नत्र भोलि नत्र पर्सि नत्र कुनै न कुनै दिन पक्रिन्छ नै, पक्रेपछि तल तपाईँको झुम्कामा गएर बस्ने हो। त्यसले गर्दाखेरि लागु औषध बेचबिखनमा कोही कसै तपाईँको चाहिँ लागेको छ भने तुरुन्त छोडिहाल्नुहोस् त्यो है। प्रहरीले खोजिरहेको छ, हामीले खोजिरहेको छौँ। त्यो खोज्नको लागि पनि यो अभियान चलाउनुपर्छ। खालि यसरी ए गरेर लाटा जस्तो उभिएर मात्रै पनि हुँदैन होइन। त्यस्तो कहीँ कतै चाहिँ यसो छ भने ट्याक्क चाहिँ आँखा घुमाउने भनिदिइहाल्ने प्रहरीलाई है। प्रहरी गएर चाहिँ गरेको झाप गर्छ। हाम्रो प्रहरी साथीहरू पनि त्यहाँ प्रहरीको लागि पनि ताली बजाउनु एकचोटि। बिचरा दुःख गरेको गरेकै, दुःख गरेको गरेकै होइन, शान्ति सुरक्षाको लागि अनेक परेको दुःख सहेर। त्यसले गर्दाखेरि त्यो तरिकाले जाने हो। र यहाँहरू सबैजनालाई मैले बुझ्ने गरी बुझ्ने शैलीमा भन्छु है, लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, यति भन्न चाहन्छु। धेरै कुरा गरेर तपाईँको चाहिँ अलिक अघि समयमा माइक आइपुगेको भए त हुन्थ्यो। माइक झन् धन्न कार्तिकभित्रै आइपुग्यो। म त मङ्सिर लाग्छ कि भनेको थिएँ, कार्तिकभित्रै आइपुग्यो। अब कहिलेकाहीँ यस्तै पनि रमाइलो हुँदो रहेछ। र रसिक भाइले यो माइक पक्रिन्छ अर्को हप्तादेखि होइन, माइक लिएर आउँछ है। त्यो चिज हो, अरूको आशा हेर्दैन। श्रमदाताले अरूको आशा हेर्छ? म हुँ श्रमदाता भनौँ त, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास हो। अरूको आशा हेर्ने मान्छे चाहिँ जिउँदो लास हो। त्यसले गर्दाखेरि अरूको आशा नहेर्नु, भाइले बोकेर अर्को हप्तादेखि सेटा आउने। र सबैलाई त्यो भन्न चाहन्छु, भोलि श्रमबार हो हाम्रो होइन। आज सुधारबारको यसो के अरे सानो कार्यक्रम भयो, भोलि हाम्रो के अरे श्रमबार हो। भोलि धरान तपाईँको चाहिँ 18को ग्रिन टी लगायतका ठाउँहरूमा भेटेर हामी तपाईँको चाहिँ श्रमदानमा जान्छौँ। समय निकालेर आउनुहोला। यति भन्दै सम्पूर्ण हाम्रा चाहिँ नि ब्यानर सहित आउनुहुने हाम्रा चाहिँ दाजुभाइ तपाईँको चाहिँ दाजुभाइहरू जो जसले चाहिँ नि होइन सुधारको लागि काम गरिराख्नु भएको छ, उहाँहरूसँग थुप्रै कामहरू गरेर सहकार्य गरेर नगरपालिका अगाडि बढ्ने भन्ने बारेमा हिजो मात्रै हाम्रो कुराहरू भएको छ। हाम्रो दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, ट्राफिक प्रहरी होइन, तपाईँको चाहिँ नेपाल प्रहरी लगायत सम्पूर्ण नगर प्रहरी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यो हाम्रो छैन होइन माइक नआएर ढिलो भएको भनेर पनि लेख्नु है त्यहाँ तल क्याप्सनमा, माइक नआएर ढिलो भएको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैको जय होस्, जय धरान, जय देश। नमस्कार।